नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल भारी मतका साथ विजय भई कार्यकर्ताका माझमा विजय जुलुस मनाइरहनु भएको छ। यसै विजय जुलुसलाई समावेश पारेर मिडिया टप टिभीद्वारा तयार पारिएको एक रिपोर्ट।
गाह्रो पर्ने भयो इन्टरभ्यू लिनु पऱ्यो भने।
चाहन्छु उहाँहरूको अमूल्य मतबाट, अत्यधिक बहुमतबाट मलाई विजयी बनाउनु भएकोमा धेरै धेरै धन्यवाद।
झन्डा अलि यता हो, झन्डा अलिकति हटाइदिनु है, झन्डा हटाइदिनु है।
कार्यकर्ता साथीहरूलाई, स्वयंसेवकहरूलाई, पार्टीबाट माओवादी
झन्डा झन्डा ओ झन्डा अलि यता ल्याउनु, आउनुपर्छ अलि उता साथी।
लगायत सबै राजनीतिक दलहरू, सबै प्रबुद्ध समुदायहरू, सबै वर्गका तहका जनताहरूप्रति, सबै स्वयंसेवकहरूप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मेहनतबाट, तपाईँहरूको परिश्रमबाट, तपाईँहरूको लगनशीलताबाट तपाईँहरूले लागि परेर निर्वाचनमा जिताउनको लागि जुन भूमिका खेल्नु भएको छ त्यस निम्ति विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको छ, देश बनाउने जिम्मेवारी। निर्वाचनमा हामीले जित्नुको मतलब जनताको सेवा गर्नु हो, राष्ट्रको सेवा गर्नु हो। राष्ट्रको सेवा र जनताको सेवा नै हाम्रो प्रमुख उद्देश्य हो। त्यसैका लागि जनताले एउटा परिवर्तन खोजेका थिए र यसपटकको निर्वाचन, देशभरिको निर्वाचनको परिणामले के बताएको छ भने अब जिम्मेवारी वाम शक्तिहरूको काँधमा आएको छ। अब वाम पार्टीहरूले जनताको हितको निम्ति आफूलाई इमान्दारिताका साथ, निष्ठा र समर्पणका साथ, कतिलो ढङ्गले योग्यता र क्षमताका साथ काम गरेर देखाउनुपर्छ। विकास र समृद्धिको नयाँ यात्रामा अगाडि बढ्नुपर्छ। क्षेत्रमा पनि तपाईँहरू सबैको सहयोग, तपाईँको सद्भाव, तपाईँ सबैको साथ चाहिने विश्वास।
त्यो मोबाइल अलिक तल गरिदिनु भयो भने।
गाडीमा सिधै गाडीमा राख्नु भयो भने चाहिँ गाह्रो हुन्छ, अब त नत्र गाह्रो भइहाल्छ नि।
माधव कुमार नेपालज्यू विजय हुनुभएको समयमा यति भिड भयो, जहाँ यस ठाउँमा कति मोटरसाइकलहरू लड्यो, कति नोक्सान भयो। यस ठाउँमा मान्छेको भिड धेरै भएको थियो।